स्पिड पनि बिटा अघिल्लो दिन हालेर भैँसी करायो कि बाघ करायो के करायो, घोरा घोर विजेत भयो।
बिस्तारै खाने।
बिस्तारै खाने, बिस्तारै हो।
मासु ब्रोइलरको, झोल खसीको है।
अब एउटा साथीहरू, हामी त हिँडेर आयौँ सारा। हेलो, नमस्ते एभ्रिवान, गुड मर्निङ। आज पनि म फेरि 4 बजे उपस्थित भइसकेको छु। आज चाहिँ होइन, आज चाहिँ हाम्रो मेला छ नि त। आज एकादशीको दिन सबैजनाले चाहिँ फेरि अब मासुहरू यताउति खानुहुन्न नि त, कसैले नुन खानुहुन्न होइन। त्यही भएर चाहिँ थरी थरीको खाजा बनाउनु पर्ने अवस्था आइराखेको छ होइन। अब जसमा चाहिँ कहिले मकै मोही, अब फेरि अस्तिको जस्तो पुरी खाने रे, बेलुकामा चाहिँ नुन खानुहुन्छ होइन, कतिपयले कतिपयले खानुहुन्न। त्यसकै आधारमा नै अब खाजा बनाउनु पऱ्यो नि त मैले नि त। अब फेरि अहिले मेला नराख्नु भने पानी पर्ला जस्तो दिन भइराखेको छ, झ्याप्प पानी पऱ्यो भने त दिमाग खराब हुन्छ होइन। त्यही भएर चाहिँ अब छिटो छिटो नै ल्याउन पाए आनन्दै हुन्छ, बरु खाजा भने जसरी नै बनाउँछु भन्ने आँट आयो मलाई भन्नु पऱ्यो क्या। बिहान बिहानै 4 बजे उठेर खाजा बनाउँछु भनेर आँट निकालेँ मैले होइन। अनि त्यही भएर चाहिँ म यहाँ उठिसकेको छु होइन। अस्ति चाहिँ मेला जानु थियो, सबैजना उठ्नु भएको थियो, आज चाहिँ कोही उठेको छैन। वरिपरि पनि ठुलामाहरू जमुना ठुलामा कोही उठ्नु भएको छैन होइन। अब झलले बत्ती छ, डर पनि हुँदैन। जब 4 बजे त कुखुरा कुकुरी कहाँ गरी बासिसक्यो साथीहरू, होइन के को डर। सो हजुरहरू हेर्दै गर्नु होला म के के बनाउँदो रहेछु होइन। यता वनतिर चाहिँ के कराइरह मलाई थाहा छैन होइन। भैँसी करायो कि बाघ करायो के करायो, घर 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 गरेर होइन ठुलो स्वरले। एकै भने के हो के हो। अब मेरो काम सुरु हुन्छ तातो पानीबाट होइन। अब अरू कामहरू त भइसकेको छ, भ्याउन चाहिँ मुख धोइसके पछाडि चाहिँ मलाई तातो पानी अनिवार्य खानुपर्छ नि त। म चाहिँ यहाँ अलिअलि घिउ हालेर होइन, यहाँ मुराली मकै भुटिदिन लाग्दैछु होइन। यहाँ किनभने आज व्रत हुन्छ नि त सबैजनाको, अनि त्यही भएर हल्का घिउ हाल्दै अनि भुटिदिनु पऱ्यो भनेर सोचेको हो। आगो नै बल्दैन त। सुनिहाल्यो नि एकैछिन गरेर चलाउनु पर्छ नि त स्पिड पनि। यस्तो गनातुरी भएर दब्नु साथी होइन त।
आमा चल्छ नि त।
म धेरै नजिस्काउने होइन है। हो यस्तो रे क्या, खाली भएको खासै गरेको सामान थिएन, यस्तो रे पुरा चलाएर गरेको त सबै नङ्गल झरेर यहाँ लागेर नङ्गल त उडिहाल्यो नि। अयो उसलाई पो मजा भयो त, हामीलाई चोट लाग्यो यहाँ।
म त पिसाब पनि जान्छु। ओहो ल नि त। हामी चाहिँ मैले चाहिँ बिहानदेखिको भिडियो नि बनाएको छैन साथीहरू होइन, किनभने एकदम धेरै टाइम भयो होइन। त यसपालि नि पुरी र तरकारी खाने भन्नुभयो। बेलुका पख चाहिँ अब एकादशी भए पनि उ गर्नुहुन्छ नि त, के अरे नाम के भन्छ, नुन खानुहुन्छ। घाम डुबिसके पछाडि एक बाल्टी नि देख्न सक्नुहुन्छ, त्यो एक बाल्टी नि पुरी छ हामीसँग। अनि नुन नखाने मान्छेलाई दिउँसोमा मकै र मही लिएर आइदिएको छु, भोको काम गर्नु सक्दैन भनेर क्या नुन नखाएपछि। अनि त्यहाँबाट ल्याएर सामान बनाउँदा बनाउँदा ढिलो भयो, थकित भइसक्यो म।
ए है निन्द्रा झुल्ला जस्तो गरे ल।
म त सुत्दिन्छु, सुत्नु पाइनँ, आनन्दले सुतेर गइदिन्थेँ।
सुत्नु नै।
साँच्चै म त सुत्दिन्थेँ।
यता आउनु नि त अनि।
खानु के रोयल।
हामीले 15 रोटी खान्छौँ, ऊ 5-7।
के को रोटी खाने?
त्यो पुरी नै।
टपरी नै ल्यायो अन्त ल्यायो, अहिले पुग्दैन।
डोसा गना रहेछ।
25-50 वर्ष भएर गनाउन त।
यो बुढीहरू त
हामीलाई के के भन्या भन्या।
अलिक भएको छैन कि 10-12 वर्षमा त गनाएको थिएन होला, त्यो पछि गनाएर गनायो पनि।
सानो बाबु,
पछ्यौरा देउरे।
निकाल्नु त।
पानी आउँदैन कि के हो त्यो खोइ।
ठेट्ना बरु मिठो हुन्छ है यस्तो भन्दा।
ठेट्ना त पाउनु सक्दैन पर्यो नि।
होइन भने अर्कोको
रमाइलो बाबुले रक्सी खानु हो।
म त यहाँ मिसाएर खान्छु।
यो भन्दा ठेट्ना मिठो
मिठो हुन्छ भन्छ अनि गुलियो आउँछ।
होइन त, अर्को ठुलो मकै
यत्रो मै कसले खान्छ त नि?
बिगेस।
गिलास खाइसक्यो।
खान्न?
खानु है।
यता आइज।
छेर्छ बरु।
राख्नु राख्नु,
पुग्यो मै खानु क्या। अब एउटा कुही त भर्खर आउँदै रहेछ।
चिसो राख्ने भन्नुभन्दा अलिअलि तातो।
कहाँ मै?
हुन जान्छ भने तिमीहरू त्यो पेटै पचाएर बस्छ क्या।
छोड्नु सक्दैन छोरा ल्याइदिएको।
मम्मी मही खानुहुन्छ? ल।
बिगेस खान्न? मही।
ज्या हो यो त।
जाँदैन अरे, पेटै पचाएर बस्छ अरे, झर्दैन अरे।
क्या मकै खान?
मही खान्न?
मै नखाने, मकै खानु क्या?
मैले झन् यहीँ छोड्दैन फेरि अहिले।
छेरोटी लगाइदियो रे क्या?
बनाउँछ यता नआउनु।
हेर्नु मलाई किसिम किसिमको म किन बस्या हो त रे? होइन कि कुन ल्याइदियो भने
भोको भनेको।
यहाँ छ।
यसमा
मही खानु है, मही छ।
यसमा भाउजू यो मिसाएर राख्ने हो।
राख्नु।
यत्रो मकै भुटेर कसले खान्छ?
घर नउठ्ने नखायो।
रातभरि।
राख राख, भोलि पर्सि मिठो हुन्छ।
मलाई
चाम्री नलाख।
प्लास्टिक हालेर राख्नु के नि?
होइन, राउसो मुख बानिहाल्छ, त्यसलाई ओसिन्छ नत्र त्यसमा उसिने।
फुल त राम्रो हुन्छ क्या, खान्छ जो नि खायो त्यसमा हालेर जति म त मैमा हालेर खा। बिजा।
घरको जाने बच्चाले।
बच्चादेखिबाट छोराछोरीलाई लिएर जाने भने क्या, छोराछोरीले बुझ्छ अरे अनि।
आज ठुलोको सन्तान जाने।
मान्छेले कति वर्ष, 24-25 वर्ष त्यो छोरालाई हुर्काएर त त्यो छोराले जिन्दगी बुझ्दैन भने त त्यो 2 घन्टाको फिल्म हेरेर बुझ्छ त।
एकछिन त्यस्तो जात फिल्म।
त्यो फिल्म हेरुन्जेल चाहिँ इमोसनल हुने हो, त्यसपछिबाट चाहिँ सके छैन क्या।
The next day.
Hello नमस्ते साथीहरू, फेरि अर्को दिनमा स्वागत छ होइन। मैले चाहिँ हाम्रो हिजो थियो नि त मेला, अनि धेरै गर्न पाएन, सकेन, धेरै भिडियो बनाउनै सकिनँ क्या। आतुरी हुन्छ नि त आफ्नो मेलाको दिन त सबै थोक आफैले हेर्नुपर्छ, अनि अलि गाह्रो हुन्छ नि त। अनि बेलुका आइपुगेको थियो हाम्रो चाहिँ धान, 16 मुरी धान भयो होइन, 16 मुरी र अलिअलि भयो धान। अनि त्यो लिएर आयो, लिएर आएर अनि फेरि खेतालाहरूलाई जे खान्छ त्यही दिनुपर्छ अलिअलि, अनि त्यही भएर भ्याइएन। आज चाहिँ फेरि अर्कोको मेला छ होइन, हाम्रै खेतभन्दा उतापट्टिको एउटैको, हामीले चाहिँ एउटैको खेत गरे हो होइन। अनि हामीले चाहिँ हिजो ल्यायौँ, उहाँहरूले चाहिँ आज लिएर आउने पालो उहाँहरूको चाहिँ। अनि आज हामी चाहिँ फेरि त्यहाँ मेलामा जाँदैछौँ। यहाँ चाहिँ म साथीहरूलाई कुरेर बसिराखेको छु। कोही चाहिँ जानुभयो अरे, कोही चाहिँ पछाडि आउँदै हुनुहुन्छ। मैले आउनु म पर्खेर बस्छु भनेर भनेको छु। एक्लै जान नि झ्याउ लाग्यो क्या, भर्खर खाएर आएको। आज चाहिँ खुट्टा चेकअप गराएर आएको होइन, खुट्टा चेकअप गराएको खासै समस्या त देखाएन होइन, तर सुन्निन छाडे छैन क्या यो। त्यस्तो अब भनौँ न समस्याहरू केही पनि खासै देखाएन। रेस्ट गर भन्छ क्या, अब कसरी कहिले रेस्ट गर्ने क्या, अब तापाताप मेलाको मेला हिँडेको हिँडै गर्नुपर्छ, अनि कहाँबाट रेस्ट गर्ने। अब रेस्ट गर्न त त्यस्तै हो, औषधिहरू दिनुभएको छ, औषधि खाइया अनि ब्यान्डेजहरू लाएर हिँड भन्नुहुन्छ। ब्यान्डेज लाएर हिँड्नलाई हिँड्दा हिँड्दा फुत्की जान्छ, मैला भइजान्छ, अनि कहाँबाट ब्यान्डेज स्यान्डेज लाउने। तर औषधि खाएर हिँड्छु भनेर चाहिँ औषधि खाएर हिँडिराखेको छु होइन, खान्छु औषधि। अनि त्यही हो साथीहरू, अब आज चाहिँ के के गर्छ कुनि कसो गर्छ अर्काको मेलामा होइन। हामीहरू त अचार पकाएर लिएर आयो, उहाँहरूले चाहिँ यतै पकाउने कि के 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 भन्नुहुन्छ होइन। सो हजुरहरू हेर्दै गर्नुहोला।
बच्चामै लटाएर खेल्ने जात्रा मनमा जात्रा लाग्ने ठाउँ।
तर जहाँ जसले लटारो खेले पनि हामीले खेले जस्तो लटारोको चर्चा कसैको नि आएन।
ए सबभन्दा काइलाको चर्चा आयो होला आमा। पुन्चे परे त्यो ऊ धरी लड्न गएको ऊ धरी है त्यो बेलामा।
मान्छे गाउँको मान्छेले पिटेर धरी बाइक धरी फाल्थे, त्यस्तो डनहरू नि।
1700-1700 तिरेको।
त्यहाँबाट त्यहाँको मान्छे पुलिसहरू गएको थियो त त्यत्तिकै देखेपछि यताकोले पिटिएपछि अनि तिनीहरू चुप्ता लाग्यो, अनि पुलिस पनि फ्री भयो नि, नत्र पुलिसहरू गजब।
कि ढुङ्गाले हान्नु रे कि खानु रे? अब भेटाउँदै भेटाउँदैन खानाले।
सबै त्यो ठाउँ भयो भने झन् झ्याउ हुन्छ।
ओ काली काका पोज हान्नु न, पोज जस्तो पोज हान्ने नि,
कस्तो पोज हान्ने?
टल्काइदियो त एकपल्ट।
टिलिक्क टल्क्या। अब अर्को।
हामी त यस्तै हो, धान झाट्ने हो, रमाइलो गर्ने हो, भरे रक्सी र मासु टन्न खाने हो, अनि ट्र्याक्टरमा जाने हो।
एउटा जिमिरी चढाइ जाने होइन।
कस्तो राम्रो देखिया आमा बोक्से त।
कस्तो अचेत अचेत भएर भएको है।
बाक्लो है कुखुरा पनि।
कस्तो बारीको छ? अस्ति डोँडेमा खायो भन्दा रसिलो रहेछ है। अन्त यो भर्खर टिप्या भएर होला, धेरै दिन टिप्या भएर होला,
त्यो डोडेको त हो नि त, घामले चाहिँ सुकिसकेको थियो होला नि।
छोक्राइले नि छोक्राइले त।
सर्दी हो नि त भौसी त।
तैँले धेरै ल्याउनु पर्ने त।
यत्रो विधि धानलाई के छोड्नु ल्याएको नि?
योपालि धान।
हेर भाले,
सफा भाले उठ्न।
तँलाई आज हेर रातो शिर बनाएर बसिरहेको छ यस्तो उमा चिसोमा, अब तातो पेटमा जान्छ शनिबार पछि। हाम्रो चाहिँ यहाँ भ्याउन लाग्यो होइन। अब यहीँ खेतमा मैले भनेको थिएँ खेतमा पकाउन लिएर जान्छ होला भनेर होइन, साँच्ची नै खेतमै पकाउन ल्यायो। यहाँ पकाउँदैछु, सानो बाबुले काटकुट गर्दै हुनुहुन्छ। यो कोहीलाई नमानेको पकाउन जा भन्दाखेरि कोही नमान्ने बाबै, ऊ त्यो ठुलो बाबुको बुढाबुढीले जा भन्यो नि मानेन। यहाँ म चाहिँ चना पकाउँदैछु, अलिखेर फेरि मासु पकाउनु पर्छ। सायद आज चाहिँ घर 10 बजे पुगिन्छ होला, त्यो पनि खै नि है। आज चाहिँ निकै अबेला हुन्छ, मुठा बाँधेर भ्याएन, 4 बजिसक्यो होइन। अब चाहिँ अन्तिम अन्तिम हुन लाग्यो, मुठा बाँधेर चाहिँ ओसार्न पऱ्यो तलको धान पराल। आज चाहिँ दुई ठाउँमा झाटेको। आज पुर्ने झलल्ल जुन लाग्छ अब त्यही।
हाम्रो बेलातिर चाहिँ अलि अबिलो हुन्छ है।
अब उज्यालो भगवान्ले माथिबाट लाइट बालिदिन्छ, त्यही लाइटसँग खाने हो।
के भनेर अँधेरो हुन्छ त? त्यही यतिखेर त आउने गर्ने हो।
अरे यहाँ सुकमान काका दौडेको ट्र्याक्टर भेटाउनलाई, किनभने आज दुई ठाउँमा छ नि त, अनि त्यही भएर चाहिँ यहाँ उ गर्नुपर्ने हुन्छ। दुई ठाउँमा एक ठाउँ त्यहाँ एक ठाउँ त्यहाँ, अब दुईपट्टि झाट्या भए भएर चाहिँ अब लोड गर्नलाई झ्याउँछ नि त। ट्र्याक्टर चाहिँ आइसक्यो तर यहाँ भ्याएको पनि छैन। यहाँ गामले पाँचजनाहरू गर्दै झाँड्दै हुनुहुन्छ। बाजु बास्ना आइपुगे होइन? बास्ना आइपुगे होइन?
एकदम मिठो, कता नै गनाएकै छैन।
उता सासु टोलीहरू चाहिँ त्यता बोक्दै हुनुहुन्छ होइन, कता जानुभयो? ऊ माथि गएर बोक्दै हुनुहुन्छ होइन बरा। आज चाहिँ भयङ्कर ढिलो हुनुभयो, भयङ्कर। फेरि पकाउने बेला भयो, अरू कोहीलाई देख्दैन, मैलाई मात्र देख्छ, मैलाई मात्रै देख्छ, दिमाग खराब। अब म नि यो पाकी भएपछि चाहिँ फेरि बोक्नु जानुपर्छ। उम्ल्यो उम्ल्यो उम्ल्यो, हाम्रो बाइपूजाको झोल उम्ल्यो। बाजु यस्तो दिन आउँदो रहेछ, अब जुन लाग्ने बेला भयो।
यो आज जस्तो दिन त कहिले आउँछ र?
त नि झाटेर भ्याइ छैन, अझै यो दुई थुप्रो झाट्नै छ है।
तिन थुप्रो हो माथि।
आमा हो, कहिले आउनुहुन्छ अब? बिस्तारै गर्दै गर्नु काम।
लाग्ने छ त।
देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ ओसार्दैछौँ अझै होइन, ओसारेर भ्याएकै छैन। बरा बाजु धरी परेछ। ल जानु जानु बिस्तारै, यताबाट माथिबाट जानु। यहाँमा हो अझै पराल ओसारेर भ्याएकै छैन, उता डुङ्गुर पराल छ अझै। हे भगवान्,
आज त यस्तै हो।
खोइ त चस्मा लाउनु भएको तपाईँले?
चस्मा त कता गयो गयो, बिर्स्यो चस्मा।
लास्ट भनेको त अझै
यतै यतै यतै।
ल ल ल ल म बस्दिएँ होला। ल जानु
भनेको त अझै
यही लास्ट हो।
ल ल ल ल ल ल ल अझै पराल छ यता साथीहरू, पराल छ अझै।
लास्ट भइसक्यो नि, खुसी भएर।
आमामामामामा ए पराल छ, कहिले उठाएर भ्याउने त? आज त बिजोग ताल पर्यो, बिजोग। हे तेरिका।
कसलाई? अनि हरदिदीको लान्छ माथिको कहाँ अटाउँछ त नि?
अन्त माथिको लाँदा नि हरिको पराल लाने
अनि उनीहरूको माथिको अनि धान अनि
को त हो नाम्लोको
कता हो खै? ऊ यता यता यता। कस्तो रमाइलो दिन भइरह आज। दिन होइन रात आज।
दुईटा परमा पकाउनु भयो।
पकाउने हो दुईटा परमा, ऊ जुनेली रात उता दिनै पर्छ दिन पर्छ।
छैन ल्याउन नाम्लो।
नाम्लो नाम्लो
खै आएन।
बराएर बिजोक क्या हो यो हरि बिजोक। अब यस्तो अप्ठ्यारो पो त बाटो त, ढुङ्गा हाल्ने रहेछ फेरि यो। आमा ओ
दाइँमा गए जस्तो। बिटा अघिल्लो दिन हालेर राखेर भोलिपल्ट बिहान बस्छ है।
यो टपरी कसले खाने होला? यो तित्रेलाई जस्तो छ। त्यो भुजा त नि है। अब खै हामी त केमा खाने हो र? अब
हामीलाई पर्दैन के।
तपाईँहरू अलिअलि चिउरा खाने होइन र? दुना नि धेरै होइन।
अनि त्यो के अरे अरूले भागमा हाल्थ्यो, हामीलाई त्यो दुना ल्याउनु।
हेर्नु न हेर्नु कति कति पुग्छ।
म त टपरियो नि।
अलि राख्दै जानु, पुगेन भने टोपी
हाम्रो यहाँ पैसा
पहिले जति राख्छ त्यति राख्दै जानु।
मेरा बुढा थाप्ने थाप्नु पसिनै पसिनै।
उसको मात्रै छ भने
रु ए तपाईँको भन्दा राम्रो त त्यो परेको रुमाल मेरो छ नि फेरि।
हाम्रो पनि गजब छ।
छैन छैन बुढा।
बास आउँछ, बुढीको रुमाल बाँधेको छौँ हामीले।
अब म बोल्नै सकिनँ।
नगरे भनेर खुब हेपे होइन पहन्न।
बोल्नै सकिनँ म।
तपाईँहरूको बुढी बासा चाहिँ हर्सान बाबुको भोलि पर्सि तरुनी बासा आउँछ।
कताबाट बासाइरह होला।
अनि यहाँ अलिक ठ्याक्कै नाखमा नआइपुगे मात्रै हो। 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
के हाल्ने हो यो दुनामा?
यो दुनामा चना हाल्ने।
भाग भागमा हालिदियो हुन्छ के?
मासु पनि हाल्यो, त्यो मात्रै पुग्दैन, त्यो कहाँ चना त्योमा हाल्ने।
होइन, तपाईँलाई के दुनामा के चना र मासु हालिदिउँ है? चिउरा खान्न?
हुन्छु।
चिउरा।
चिउरा खायो भने थाप्नु हातमा।
उहाँ अलिकति
त्यसो त कहाँ भयो त नि भने।
हुन्छ नि किन। त्यो ड्राइभर आउँछ आउँदैन हौ सुमन?
आइसक्यो।
ए बोला भने नि त।
यहीँ छ।
खकला पर्छ गिलाएर?
पर्दैन। बिस्तारै खानु है, बिस्तारै बिस्तारै खानु, बिस्तारै बिस्तारै।
हुन्छ, ढिला भएन।
बिस्तारै खाने हो नि ठुलो बाउ।
मजासँग खाने जाने।
बिस्तारै खाने।
बिस्तारै खाने, बिस्तारै हो।
तेरिए माथि अहिले कस्तो रड्डी मान्छे हुनुहुने रहेछ यार।
हो, पुगेर अझै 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 छिटो भयो, अझै छिटो भयो अझै।
ए, लाइटले नाकतिर हाल्छ कि भने त मुखतिर हाल्ने।
ल ल ल ल, कहाँ झोला आउँछ?
आउँछ उरु क्या नदेखाउनु।
अनि यस्तो जुनीले रातसम्म काम गर्नु परेन, खानु परेन त।
यति त जान्छ त नि।
जान्छ जान्छ है, जान्छ है सपना जान्छ। अनि यहाँ मासु ब्रोइलरको झोल खसीको भन्नुभयो।
छ होला लेटोमा।
आठ रहेछ।
हाँ?
मासु ब्रोइलरको झोल खसीको हो।
झोल खसीको।
ल त ऊ यता नि थपिदिनु नि त झोल। के थपिदियो?
यता चिउरा थप्दैछु।
ल खाम है खाम, नलजाइकन। सानो खानु।
अघि नै उ गर्नु पायो भने चिउरा धेरै हालिदिनु भयो। ल भयो, पुग्छ पुग्छ पुग्छ।
खाम है खाम, नलजाम।
तपाईँ थप्ने हो के?
खाम न खाम, बिस्तारै खाम, के गर्ने?
के को छोरा पोखिने एक्लै भयो। खै त खसीको झोल।
खाइसक्यो। मलाई त पर्दैन आज त।
लु कसले देखा त?
तपाईँको कुरा यहाँ घामले झरेन।
ठुलो बाउले लगाएन त बुढी भने।
हामी चाहिँ लोड गरेर भ्यायौँ, अब घर जान लागेको। अहिले 8:30 बजेको छ बेलुकाको। ल ल ल जुन लागेको छ। यता अगाडि मान्छे, यता पछाडि आज भरिपूर्ण मान्छे छ। पराल अटाएन भन्छ, यति छ अझै यामा। मिलेन
भएन।
खतरा घोर विजेत भयो। बिच बाटोमै तेल सकिनुहुन्छ त तेल हेरेर भयङ्कर रमाइलो भयो आजको यात्रा।
बेसी रमाइलो भयो।
ठिकै छ, अब सबैजनाले ढकालौँ।
हुन्छ, यो उकालो मात्रै कट्यो भने हुन्छ।
तेलै छैन भन्छ त के यत्र भइ भइ हुन्छ नि, स्टार्टै जाँदै जान्न त।
स्टार्टै गरेन भएन भयो।
के बिजोग दिन आइलायो साथीहरू, के बिजोग दिन आइलायो। अब यो ट्र्याक्टर कहाँ गएर रोकिन्छ भन्ने कुरो पनि थाहा छैन होइन। ल है साथीहरू, हामी त हिँडेर आयौँ सरर, बिचैमा ट्र्याक्टरले धोका दिएर पेट्रोल सकेर हेर्दै नहेरिकन हिँडेर चाहिँ क्या कुन ड्राइभर भाइले नि होइन। हामी चाहिँ हिँडेर आएछौँ यहाँ सर र हामी कतिजना छौँ?
सातजना छौँ हामी।
सातजना घरको धन्य मात्रै बस्नु भएको छ होइन, अरू चाहिँ हामी हिँडेर आएको। उता
अझै ठुलमम्मीहरू उता उकान भए हिँड्ने टाइम भइसकेको छैन, अगाडि गइसकेको छ अरू धेरैजना मान्छे नै।
अझै पाँच छजना गइसक्यो अगाडि।
हामी चाहिँ ट्र्याक्टरमा हिँडेर आउने पल्टा गऱ्यो क्या। हेत्तेरिका साइली रिमाइ भयो नि आज त।
भूमिजेलमा हिँडेको रेलै बिग्रियो।
अनि हत्तेरिका।
ओके साथीहरू, अहिले चाहिँ ठ्याक्क 9:45 भएको छ होइन। हामी चाहिँ यति बेला घर आइपुग्यौँ, देखिसक्नु भइसकेको छ। अब 2 दिनको भिडियो चाहिँ मैले प्लस गरेर हजुरहरूकोमा राखेँ होइन। हामीहरूको आज चाहिँ लास्ट ढिलो भयो होइन, एकदम ढिलो त अरूको पनि ढिलो त हुन्थ्यो, तर आज हामी कति बजीसम्म काम गरेर त 7 बजीसम्म काम गरेको हामी आज। त्यो अँधेरोमा लाइट बाली बाली उ गरे हामी क्या, पराल बोकेर हिँडेको क्या आज, धान पराल बोकेर हिँडेको। अनि माथिको झाटेर भ्याउने बेलासम्म त झिमिकै भइसकेको थियो। आज बिजोग ताल भयो होइन, त्यही माथि झन् बिचमै ट्र्याक्टरको तेल सक्यो, झन् बढी बिजोग भयो, हिँडेर आयो। अब यस्तै छ, के गर्ने होइन। सो आजको लागि यति नै भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।